तपाईँहरू चाहिँ सिक्ने कुरामा चाहिँ कतिको छिटो ढिलो हुनुहुन्छ नि? So hello everyone, welcome to my mini vlog। अनि आज चाहिँ म चाहिँ एकदमै कन्फिडेन्ट भएर क्या एकदमै साइकल कुदाउन सक्छु भनेर साइकल निकाल्दै थिएँ। अनि आज चाहिँ कहाँ जाने भन्दाखेरि म र हामी छेमाहरूसँग चाहिँ छेमाको सामान दोकानको लागि चाहिँ हामी मार्केट गएको है त। अनि हेर्नु न, लास्टमा आफूलाई त जति ट्राई गर्दा पनि कुदाउनु नआएर घाटा लागेर आफूले चाहिँ साइकल डोराउँदै हिँड्नु परेछ भने नि। अनि म चाहिँ कस्तो हो भने सिक्ने कुरामा चाहिँ एकदमै स्लो नै छु, स्लो लर्नर नै हो कि म। यो चाहिँ कसरी फिल भएको हो भने नि, पहिला पहिला चाहिँ डान्स सिक्दा स्पोर्टहरूमा चाहिँ म त एकदम ढिलो टिप्छु क्या है त। अनि हाम्रो छेमा चाहिँ हामीले कुदाउनु नसकेको देखेर छक्कै परिराख्नु भएको थियो, होइन कसरी चाहिँ नजानेको, पहिला त्यत्रो कुदाउने भन्ने छक्क पर्दैन त। आफू त फेरि पहाडको मान्छे, अनि साइकल कुदाउनु गर्नुमा अलिकति त्यही भएर पनि हो कि कुदाउनु नआएको। अनि हाम्रो छेमाले चाहिँ एकदमै खालखालके टिप्स दिनुहुन्छ क्या सिकाउनुको लागि, तर आफूले पनि नटिपेर हैरान। अनि हामी चाहिँ आधी बाटोतिर आइपुगेको थियौँ, ट्याक्क धानबारीहरू पनि ट्याक्क आउँदै थियो, रमाइलो भइरहेको थियो जाँदै गर्दा। ट्याक्क घाम पनि लागेको थिएन त्यो दिन चाहिँ, त्यही भएर नत्र त भिजेकै हुन्थ्यो है। अनि त्यसपछि हामी चाहिँ दोकान पनि आइपुग्यो। अनि सामान, छेमाको सामान पनि लिनुपर्ने थियो, अनि सामानहरू लियौँ हामी चाहिँ होलसेलमा। अनि वेट गर्दा गर्दा आफू चाहिँ फेरि के गरौँ गरौँ भएर म चाहिँ दही खान लागेको है त। दही सही खाएँ, मुख मिठास गऱ्यो। अनि फेरि कामसाम हिसाब किताब सकेर हामी चाहिँ फर्केको, छेमा म दिदी है त, हामी चाहिँ तिनजना थियौँ। अनि हाम्रो दिदी र छेमा चाहिँ फेरि फोटो खिच्नुमा धुन, आफूले चाहिँ फेरि जसरी हुन्छ कुदाउनु पर्ने, जसरी नै कुदाउँछु भन्ने सोच, तर कति 9-10 चोटि ट्राई गर्दा पनि असफल भएको भएकै थिएँ है त। ए अब आफूले यहाँ हेर्दाखेरि अब कसरी जानिएन होला क्या सायद के के कुरामा। अनि अब हेर्दा त कस्तो डम टाइपकै देखिन्छ होला अब, तर के गर्नु आफूले नआएपछि होइन। छेमाले चाहिँ फेरि आइडिया दिनुभएको थियो, म चाहिँ भनेको जस्तो गर्नै सक्दिनँ क्या। अनि म चाहिँ फेरि एकछिन त कुदाएको थिएँ, फेरि लडिहाल्ने क्या, थाम्नै नसक्ने। अनि पछि घर सर आइपुग्यो, अनि भोक पनि लागेको थियो। कति अब कुदाउने हिसाब भएको भए त हामी एकदम छिटो हुन्थ्यो होला नि है साइकल कुदाएको भए। अनि भोक पनि लागेको थियो, अनि माम खाइयो टक्कले। अनि त्यसपछि एकछिनपछि हाम्रो सामानहरू पनि धेरै भएको कारणले ट्याक्क घरमै ल्याइदिनु भयो। अनि भाइले सघायो, अनि मैले पनि सघाएँ त। Okay, bye bye.